थोरै काम गर्यो, के गर्यो तपाईहरुले मूल्याङ्कन गर्नुहोला। तर हर्क साम्पाङले मेयरको कुर्सीमा बसेर 1 रुपियाँ पनि घुस खाएन, 1 रुपियाँ पनि कमिसन खाएन, 1 रुपियाँ पनि भ्रष्टाचार गरेन है। त्यस्तो एउटा शुद्ध मान्छे हो म, हैन। त्यसले गर्दाखेरि अस्ति मेरो घर पनि जलेन, हैन। राम्रो बुझौँ है। भनिसकेपछि म जस्तो मान्छे माथि पुग्यो, तपाईहरुले मलाई पुर्याउनु पर्छ। माथि म पुगेँ भने यो देशमा भ्रष्टाचार हुनु दिन्छु म? दिन्छु होला? विचार गर्नु त हुँदैन, भ्रष्टाचार हुँदैन, हैन। भ्रष्टाचार नहुने बित्तिकै विकास हुन्छ भन्ने बुझाइ हाम्रो होला हो। भनिसकेपछि भ्रष्टाचार हुनु हुँदैन रहेछ भन्ने छ। म एकदम निष्पक्ष मान्छे हुँ। अब तपाईहरुलाई किन ढाँट्थेँ र मैले, हैन, ढाँट्ने त मैले कहीँ कसैलाई ढाँट्दै ढाँट्दिनँ, धरानेले झन् साह्रो कसरी ढाँट्छु र आफ्नो घरकोलाई ढाँट्ने कुरा आयो। मेरो मनमा मेरो तेरो भन्ने छैन व्यवहार है। मलाई श्रमदानमा सघाउनु हुने 4 वर्षदेखि धेरै ढुङ्गा बोकिराख्नुहुने साथीहरू यहीँ हुनुहुन्छ। उहाँसँग गर्ने मेरो व्यवहार र मेरो विरुद्धमा 10वटा स्टेटस लेखेर हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भनेर नारा लगाइराख्ने मान्छेसँगको मेरो व्यवहार एउटै हुन्छ। यो फोहोर मैलै फोहोर मैला रहेछ यहाँ, होइन। मलाई अघि टिप्नु मलाई हात चिलाइराखेको छ, तपाईँहरूको त हात चिलाएको छैन होला है। फोहोर मैलाको जरिवाना गराउँदाखेरि एकचोटि श्रमदाताले मलाई के भन्नुभयो भन्दाखेरि, तपाईँलाई 3 वर्षदेखि मैले ढुङ्गा बोक्न सघाएँ, मलाई फाइन लगाइदिनु भयो 5000 भन्नुभयो। भनिसकेपछि म पक्षपात गर्दो रहेछु? गर्दो रहेछु? गर्दिनँ। सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु। मेरो आमा बाउ भए पनि गलत हो भने गलतै हो तपाईँहरू भन्छु म, होइन। सही भने मेरै विरुद्धमा तपाईँको नारा घन्काइराख्नेलाई पनि र राम्रो गर्नुभयो भन्छु। मेरो मनमा तेरो मेरो पक्षपात भन्ने कुरा, विभेद भन्ने कुरा कहीँ कतै छैन। त्यस्तो मान्छे यो देशको प्रधानमन्त्री भयो भने प्रहरी साथीहरू पनि त्यता हुनुहुन्छ। फुली बढाउनका लागि कुनै तपाईँको नेताको चाकरी गर्नुपर्छ? पर्दैन। उसको योग्यताको, उसको सर्भिसको, उसको सेवाको अवधि हेरेर उसको योग्यता क्षमताको आधारमा प्रमोसन हुन्छ। तर यो देशमा कति हाँस्ने, हैन? अहिलेसम्मको अभ्यास के छ? यहाँ पनि हुनुहुन्छ हाम्रो असै साहब है। खालि प्रहरीलाई चाहिँ नेताको होइन पछाडि लाग्नुपर्ने स्थिति आएको कारणले प्रहरीहरूलाई पनि गुड न्युज म दिन्छु। हाम्रो श्रम संस्कृतिको सरकार बन्यो भने यो देशमा प्रहरी पार्टीको हुँदैन, नेताको हुँदैन। गलत काम गरे भने मलाई पनि हातकडी लाएर लगिहाल्नुपर्छ है। तर यहाँ चाहिँ के छ भन्दाखेरि अहिलेसम्मको अवस्थामा चाहिँ त्यो छैन। ठुलो मान्छेलाई त कानुनै लाग्दैन देशमा। कानुन नलाग्नु भनेकै भ्रष्टाचार हुनु हो, अपराध हुनु हो, हत्या, हिंसा र बलात्कार भइरहनु हो, मानव तस्करी भइरहनु हो। त्यसो भएको कारणले गर्दाखेरि राज्यलाई हामीले तपाईँको चाहिँ नि जनताको सेवा सुविधामा लगाउँछौँ, नेताको चाकडीमा होइन। अख्तियार यो देशमा पार्टीको हुँदैन। अहिलेसम्म अख्तियार पार्टीकै हो, पार्टीको हुँदैन। न्यायालयसम्म पनि यो देशमा पार्टीको देखिन्छ, त्यो पनि हुँदैन। निष्पक्ष देश बन्छ। निष्पक्ष देश बन्यो भने मात्रै एउटा गरिब दुखीले पनि न्याय पाउँछ क्या, बुझ्नुभयो त? होइन भने न्याय पाउनका लागि कि त तपाईँ बेसरी धनी हुनुपर्छ, कि त तपाईँको पार्टीको पहुँच धेरै माथिसम्म हुनु पर्यो, राम्रो पार्टीमा लागेको, ठुलो पार्टीमा लागेको खालको अवस्था हुनु पर्यो भन्ने खालको स्थिति हुन्छ। त्यसो भएको कारणले निष्पक्ष देश बनाउन चाहन्छ श्रम संस्कृतिले। श्रम संस्कृतिले ध्यान दिउँ है, श्रम संस्कृतिले सबैभन्दा ठुलो परिवर्तन ल्याउन चाहन्छ। यो श्रम संस्कृतिलाई देशभर फैलाउन चाहन्छ। देशभर कसरी फैलाउने त श्रम संस्कृतिलाई? श्रम संस्कृति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ श्रम संस्कृति भनेको चाहिँ काम गर्नुपर्छ भन्ने संस्कृति हो। ध्यान दिउँ ल। अहिलेसम्म हामीले काम गरेको छैनौँ, काम गऱ्यौँ बेसरी भन्छौँ, केही गरेकै छैनौँ। यहाँ कतिजना मान्छेले आज काम गर्नुभयो, हात उठाउनु त। भात पकाएँ भन्नु न, भात पकाएर खाएँ भन्नु न, त्यसलाई त म कामै भन्दिनँ।
त्यसलाई त म कामै भन्दैन। लुगा धुएँ भन्नु न, लुगा धुएँ भन्नु न, त्यसलाई म काम भन्दिनँ है। कसैले काम गरेनौ यहाँ यतिजनाले, मैले पनि गरिनँ। अहिले अफिसमा घुम्ने कुर्सीमा घुमेर आएको, त्यो त कामै होइन। फाइल चाहिँ यति फाइल साइन गरेर आएँ, योभन्दा धेरै सेवाग्राही हुनुहुन्थ्यो, लेख्दा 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 गरेर आएको, त्यो त कामै होइन। काम भनेको के हो थाहा छ? काम भनेको चाहिँ उत्पादनसँग जोडिएको हुनु पर्यो है। तपाईँले भात पकाएर खानुभयो, के उत्पादन भयो त्यहाँबाट? भयो केही? अलिअलि भएको तपाईँको चामल मात्रै सकियो भन्नु न, छोडिदिनु छोडिदिनु, त्यो छोडिदिनु छोडिदिनु, पर्दैन यस्तो, यो मनलाई मन नपर्ने कुरा यो पनि हो है। सुन्नु है, लुगा धोएँ भन्ने काम चाहिँ त्यो हुँदै होइन। लुगा धोएर के उत्पादन भयो? उत्पादन भयो? भएन, साबुन मात्रै सिद्धियो, उल्टो पानी सकियो। उत्पादन हुने काम मात्रै काम भन्छु म चाहिँ। यो देशलाई हामी उत्पादनसँग जोड्छौँ। कुरा बुझ्नुभयो नि? उत्पादनसँग जोड्छौँ। यतातिर अल्छी लाग्यो कि बा है, कुरै बुझेन कि बा है। हाम्रो केटाकेटीलाई हामी उत्पादनसँग जोड्छौँ। हाम्रो केटाकेटीले 10 कक्षा पढ्दा पढ्दासम्म उसलाई धान रोपेर धान फलाउन आउनुपर्छ। शिक्षालाई हामी त्यहाँ लान्छौँ। मकै फलाउन सक्नुपर्छ 10 कक्षा पढेको विद्यार्थीले है। धान मकै कोदोको बिउहरू चिन्छ क्या अहिलेको विद्यार्थीले? चिन्छ क्या? चिन्छ? तपाईँहरूले त चिन्नुहुन्छ होला, आधीले त बात चिन्दैन कि है। भात नखाई हामी बाँच्न सक्छौँ? यताको युवाले, यता जेन्जीले यता सुन्नु, यता सुन्नु, ए जेन्जी यता सुन्नु, मलाई हेरेर यता हेर्नु। भात नखाई हामी बाँच्न सक्छौँ? भात नखाई बाँच्न सक्छौँ? सक्छौँ, सक्दैनौँ होइन? त्यो भातको धान रोपेका छौँ कि हामीले? पानबारीमा त रोपेको होला, पानबारी भन्ने पहिला त्यो पानबारी चामलै आउँथ्यो अरे मन्जुली, अहिले त आउँदैन। यो पनि प्लटिङ हो कि क्या हो? तर जेसुकै गरोस् है अर्काको जग्गा है। हामी खेतबारीलाई सुन्नु है राम्रोसँग, हामी खेतबारीलाई प्लटिङ गरेर बेच्छौँ अनि घर बनाउँछौँ अनि होइन कौसी खेती गर्छौँ, बेसरी ठुलो किसान बन्छौँ, कौसीमा गमलामा रोप्छौँ होइन। हेर्दा हेर्दै बारी चाहिँ प्लटिङ गरेर बेचेको छ अनि कौसीमा खेती गरेको छ। यो खालको देशलाई उत्पादनसँग जोड्न चाहन्छौँ हामी। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो? बुझ्यो के हो? बुझ्यो हो। मैले के भन्दैछु फेरि उसमा जाउँ है। काम भनेको त्यो मात्रै हो जसले उत्पादन गर्छ है। उत्पादन नगर्ने काम, भात पकाएर खाएँ, लुगा धोएँ, अफिस गएँ भन्ने यिनीहरू कामै होइन। भनेपछि के चाहिँ रहेछ त काम भन्दाखेरि माटो छुनु मात्रै काम हो, पसिना बगाउनु मात्रै काम हो। पसिना बगायो भने मात्रै उत्पादन हुन्छ। कुरा बुझ्नुभयो नि? उत्पादनको कमी भएको कारणले देश गरिब भएको। तपाईँहरूमध्ये कतिजनाको घरको मान्छे, नढाँटिकन मलाई भन्नु है, कतिजनाको घरको मान्छे विदेशमा हुनुहुन्छ? हात उठाउनु त। छोरा बुहारी अथवा आमा बाबा कोही आफ्नो उठाउनु त। यताको छैन, विदेश गएको छैन, ढाँटेको मलाई हो। ल ध्यान दिउँ, ध्यान दिउँ, अब ध्यान दिउँ है। हामी किन विदेश जानु पर्यो भन्दाखेरि हामीले माटो छुँदैनौँ। त्यसो भएको कारणले माटो छुनुपर्छ, माटो छुने शिक्षा हामी लागू गर्छौँ। ध्यान दिउँ ल, ध्यान दिउँ है। माटो छुनुपर्छ, माटो छुनुपर्छ, माटो छुने शिक्षा हामी लागू गर्न चाहन्छौँ। किन माटो छुनुपर्छ भन्दाखेरि खानेकुरा छैन हामीसँग। को कसले चामल किनेर खानुहुन्छ? हात उठाउनु त। चामल किनेर खानेले हात उठाउनु त। हो, ल ठिक छ, धन्यवाद, राख्नुहोस्। अब त्यो चामल किन्ने पैसा लिन तपाईँ कहाँ जानुहुन्छ? विदेश, होइन? विदेश गएर पैसा लिएर चामल किनेर खाने।
है। यो चलनलाई हामी अन्त्य गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि श्रम संस्कृतिले शिक्षामा माटो छुने क्रियाकलापलाई लैजान्छ। हाम्रो विद्यार्थीहरूले उत्पादन गर्छ, उत्पादन गर्नुपर्छ। अहिले हाम्रो विद्यार्थीलाई केही उत्पादन गर्न आउँछ? आउँदैन, होइन? अनि सबै मान्छे हामी गफ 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 गरेर गफाडी भयो कि भएनौँ भन्नु त? भयो कि भएनौँ हो? सुतिरहेको छ कि क्या हो पानबारी? हामी गफै मात्रै गरेर खाने भयो कि भएनौँ? त्यसो भएको कारणले गर्दाखेरि गफ गरेर खानु हुँदैन, काम गरेर खानुपर्छ भन्ने शिक्षा हामी लगाउँछौँ। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो नि? बुझ्नुभयो कि भएन? बोल्दैन। कुरा बुझ्नुभयो? हो। यता भन्नु त, यसो गर्नु त, कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यता यताकोले कुरा बुझ्यो? हो है। पढिसकेपछि जिउ पाल्न सक्ने शिक्षा हामी लगाउँछौँ। अहिले पढ्यो पढ्यो पढ्यो, गफ गर्नु मात्रै आउँछ। अनि जति पढ्दै गइयो उति गफाडी बन्दै गइन्छ। कलम भिडिन्छ यहाँ ट्याक्कसँगले, म पनि भिड्छु भिड्नु त। अनि बरु दिनभरि क्यारम बोर्ड खेलिन्छ, होइन? यस्तो गरिन्छ, औँला यत्रो भइसक्छ, दिएको छ दिएको छ बिहानदेखि बेलुकासम्म। फेरि त्यो क्यारम बोर्ड पनि त्यसै खेले त हुन्थ्यो, त साथीको पैसा मार्नुपर्ने हुँदो रहेछ है। जुवा क्या, जुवा खेल्नु भनेको उत्पादन हो। साथीको गोजीमा भएको 5000 मेरो गोजीमा ल्याउनु पाए त भन्ने तरकिब क्या यहाँ सोचेको सोचेकै फटाहरू है। त्यो उत्पादन हो। तास खेल्नु उत्पादन हो। ए यस्तो गफ के खेल्नु, बरु म्यारेज एक तास खेलौँ भन्छ, होइन? अनि आफ्नै साथीको पैसा मार्नु चाहिँ खुब आफूलाई ठुलो बुद्धिमान सम्झेर हुन्छ। नचाहिने कुरा नचाहिने नचाहिने गरेर बसेको कारणले नेपाल भोकमरीले मर्न आँटिसक्यो यहाँ, होइन? हो कि भन्नु न? त्यहाँ गफ गरिराख्नुहुन्छ, यहाँ गफ सुनिराख्नुहुन्छ, कतिको चामल सकिराखेको होला, मेरो त चामल सकेको छ, यसले त ठिक ठिकै कुरा गर्दैछ यार, अब भरे के गर्ने भइराखेको होला, छैन? नचाहिने नचाहिने पढ्यो, नचाहिने नचाहिने गर्यो, नचाहिने नचाहिने सोच्यो, नचाहिने नचाहिने बोल्यो, त्यसले गर्दाखेरि हाम्रो देश गरिब भएको हो। हो कि होइन भन्नु त? अब यो जग्गा कसको हो म केही भन्दिनँ, व्यक्तिको होला, तर यहाँनिर यसो चाहिँ लसुन प्याज फलिराखेको भए होइन कस्तो राम्रो हुन्थ्यो, हुँदैन थियो? तर यसो हेर्दा बाटो निकालेर बेच्न आँटेको होला। जेसुकै गरौँ नै शुभकामना छ। हामी यो देशमा राम्रो बुझौँ है, यो देशमा हामी श्रम रोपेर यो देश फलाउन खोज्छौँ। कुरा बुझ्नुभयो नि? त्यसतर्फ यो देशलाई लानुपर्छ। पर्छ कि पर्दैन? ल तपाईँहरूले के अरे नढाँटी भन्नुहोस्, पानबारीबाट चाहिँ मलाई श्रमदानमा खास सघाएको छैन। यहाँनिर मलाई ढुङ्गा बोक्न सघाउनेहरूले मात्रै हात उठाइदिनु। 3-4 जना रहेछ, अरूले चाहिँ किन नसघाउनु भएको? ल एकछिन राखौँ, एकछिन राखौँ। अरूले किन नसघाउनु भएको? नभ्याएर होइन, नभ्याएर। ठिक छ, धन्यवाद। अबदेखि सघाउनु नि, होइन? राम्रो बुझौँ ल, राम्रो बुझौँ है। हाम्रो देश किन पछि परेन भन्दाखेरि हामी अल्छी छौँ नम्बर 1 मा। राम्रो बुझौँ ल। जम्मा नेपालीको 4वटा रोग छ, मैले सबै पत्ता लगाइसकेको छु। नम्बर 1 मा हामी अल्छी छौँ, 2 मा स्वार्थी छौँ, 3 मा लोभी छौँ, 4 मा पापी छौँ है। यो 4वटा मध्ये कुनै न कुनै रोग हामीलाई लागेको छ है। कतिलाई त 4वटा लागेको छ। अलि हाँसौँ, अलि हाँसौँ, हाँस्नुपर्छ क्या, बेसरी हाँस्नुपर्छ है। राम्रो बुझौँ ल। कि त हामी अल्छी छौँ, केही गर्नु मन लाग्दैन, कि त हामी स्वार्थी छौँ, अलिकति गर्ने बित्तिकै मैले चाहिँ के पाउँछु त, मैले के पाउँछु त्यहाँ, के गर्ने, के पाउँछु, के पाउँछु। अर्को छ के छ भने हामी चाहँदा भन्दा धेरै लोभी छौँ है। लोभ गर्दा गर्दा त के अरे 5 तले घर बनाइसक्यो, अझै अर्को घर किन्न खोज्छ है। भने जस्तो राम्रो खाँदैन पनि, राम्रो लाउँदैन पनि, 2 दिनको जिन्दगी हो होइन।
लोभ भएर नि, लोभ चाहँदोभन्दा धेरै लोभ, पैसा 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 भन्दै बसिरहेछ। राति पनि झस्किन्छ, झसङ झसङ हुन्छ है। अर्को चाहिँ छ फेरि हामी पापी छौँ, कसैले राम्रो काम गर्नु खोज्यो भने तँलाई भोक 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 तँलाई भोक है। फेरि यहाँ मेरो छेउमा चाहिँ राम्रै क्या हो, साह्रै राम्रो, त्यहाँ गएपछि चाहिँ खत्तम हो नि लास्ट होइन। पापी मान्छेले सुन्नु है, पापी मान्छे कस्तो हुन्छ म तपाईँलाई भन्छु। पापी मान्छेको चाहिँ सोचाइ एउटा हुन्छ, बोली अर्को र व्यवहार अर्को हुन्छ। तीन कोठे जिन्दगी हुन्छ उसको। एउटा कोठामा उसले सोध्छ, अर्को कोठाको बोली बोल्छ, अर्को कोठाको व्यवहार देखाउँछ है। ऊ आफूले आफैले ढाँटिराखेको हुन्छ, भित्रभित्र जलिराखेको हुन्छ। ईर्ष्या गर्छ उसले, छिमेकीको डाहा गर्छ अनि पाप चिताउँछ है। त्यसो भएको कारणले अल्छी, स्वार्थी, लोभी र पापी नेपाली समाजलाई होइन सही बनाउनका लागि पनि श्रम संस्कृति आएको छ। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले म तपाईँहरू सबैजनालाई भन्छु, हप्तामा 6-7 दिन हुन्छ, 6 दिन आफ्नो पेटको लागि काम गर्नु, एक दिन चाहिँ देशको लागि गर्नु निस्किनु ल है। सबैले सघाउनु श्रमदानमा होइन। श्रमदान किन गर्नुपर्छ भन्दाखेरि देशको लागि गर्नु पर्यो नि त श्रमदान। पेटको लागि चाहिँ श्रम गर्ने, धान रोप्ने, कोदो रोप्ने, दोकान खोल्ने, जागिर खाने, के के गर्ने। देशको लागि चाहिँ श्रमदान गर्नुपर्छ होइन। जस्तै बाटो भत्केको के अरे तपाईँको बनाउनु पर्यो, फोहोर मैला सफा गर्नु पर्यो, ड्रेन बनाउनु। अहिले यहाँ ड्रेन ब्लक भइराखेको रहेछ, हो छ कि छैन? त्यो ड्रेन खोलौँ न भन्यो भने कोही भ्याउँदैन होइन। तास खेलौँ है भन्यो भने आइहाल्छ है तासेहरू, घुम्नु जाउँ भन्यो भने लो लो म पनि जाने भने राम्रो लुगा लाएर आउँछ फेरि फटार सबैजना भनेर भन्नु मिल्दैन र मात्रै नभनेको मैले, नत्र त भनिदिइहाल्थेँ होइन। देशको बारेमा त चिन्ता छैन, बाल मतलब यस्ता नाथे देश होइन है, यस्ता नाथे देश भनेपछि देश बन्छ भन्नु त देश बन्छ त त्यसरी। अब म भन्न चाहन्छु, पेटको लागि श्रम, देशको लागि श्रमदान, यो दुईटै हामीले गर्नुपर्छ ल। सबैजनालाई मेरो अनुरोध छ, वडावासीहरू सबैजना, त्यो श्रमदान गर्नका लागि एउटा अभियान हो यो श्रम संस्कृति बनेको। यहाँका अब वडा समिति बन्छ, सबैजना बन्नु होला, वडा सभाको सबैजना वडा सभाको सदस्य बन्नु होला, सबैको नम्बर दिनु होला। वडा समिति बन्छ, त्यो वडा समितिले श्रमदान गरोस् यहाँ है। अर्कोचोटि आउँदाखेरि एउटा पानीको बोतल भेट्नेलाई 2000 रुपियाँ दिन्छु भन्दा पनि नभेटियोस् न होइन। एउटा मिठाईको खोल खोजेर देखाउनु पानबारीमा म तपाईँलाई 5000 दिन्छु भन्दा पनि भेटे पो। त्यस्तो खालको बनाउनु न पानबारी होइन। यसो हेरेको फोहोरै फोहोर रहेछ, कतिखेर टिपौँ भने हात चिलाइरहेछ यहाँ। तपाईँ चिलाएको छ कि छैन? छैन है। भन्नुको मतलब अब श्रमदान सुरु गर्नुपर्छ पानबारीबाट पनि हुन्छ। तपाईँहरूको सेरा खोलाबाट पानी ल्याउनु पर्ने होला, यता के के गर्नुपर्ने होला, ड्रेन खन्नु पर्ने होला, म डोजर पठाइदिन्छु ड्रेन खन्नु, गिट्टी कुट्नु, ढुङ्गा लिएर रास सिमेन्ट मात्रै लगाएर च्याटचुट बनाइहालौँ न। ए फेरि ड्रेन छैन, बाटो छैन भन्दै रुइराखेर हुन्छ? नचाहिने कुरा हुन्छ। देश त्यसरी बनाउनु पर्छ भन्छौँ हामी चाहिँ अब है। मलाई देख्नु भएको छ नि होइन, अट्ट भेल भेलमा भोलि माथि छ हाम्रो ज्येष्ठ नागरिक पार्कमा धुस्रे र फुस्रे काम गर्ने हो। गर्ने कि नगर्ने? सबैले काम गर्नुपर्छ। काम नगरेर देशपछि परेको है। त्यो काम गर्नुपर्छ भन्ने संस्कृति हो हाम्रो श्रम संस्कृति। र त्यो श्रम संस्कृतिको टिममा तपाईँहरू सबैजना आउनु होला। म खरो खरो बोल्छु होइन, अब यस्तै खालको मेयर छान्नुभयो त होइन, चिप्लो बोल्ने मेयर छाने पो चिप्लो बोल्छु, खरै बोल्छु म। तर खरो बोल्दाखेरि होस त आयो नि त, हाम्रो आएन। अनि अब अर्कोचोटिदेखि श्रमदानमा ए त आउनु होइन, आएकै छ त हो, अनि सकिँदैन कि क्या आउनु, हट कहाँ उता 30% पनि आएको छैन मान्छे भन्ने खालको श्रमदाता बन्ने हो यहाँ तपाईँहरू, बन्ने कि नबन्ने है? देशलाई माया गर्नुपर्छ। श्रमदाताले मात्रै देशलाई माया गर्छ, लेखेरै दिन्छु।
अरूलाई त देशले माया गर्नु त उयो हो। त्यो मैले अस्ति दमकमा भनेको थिएँ नि, थुप्रो भाइरल पनि भयो, जाँड खाएर I love you बुढी, I love you बुढी भने जस्तो मात्रै हो। बुढीलाई साँच्चै नै माया गर्ने भनेदेखि त बेलामा घर आइन्छ होइन? थुकतेल गरेर तपाईँको चाहिँ बच्चाको पैसाको जाँड खाइन्छ र खाइँदैन नि त। राति 1 बजे आएर I love you बुढी, I love you बुढी भनेर जँड्याले बुढीलाई भने जस्तो मात्रै हो है। मुखले मात्रै देशलाई माया गर्छु भनेर के गर्नु, एक थोपा पसिना बगाउन आइँदैन होइन? भ्याउँदै भ्याउँदिनँ भनिन्छ, बरु दिनभरि घुमिन्छ चाहिँ। त्यसो भएको कारणले अब चाहिँ देशलाई माया गर्ने अभियान, देशलाई माया गर्ने पार्टी।